यो स्वेटर चाहिँ एक दिनमा तपाईँहरूले कति जति बुन्न सक्नुहुन्छ?
एक दिनमा हामीहरूले एकजनाले 15-20 वटा बनाउँछौँ।
हिमाली गाउँपालिकाले जुन उद्देश्य लिएर यहाँ प्रशिक्षकलाई बोलाएर हाम्रो यो अब रोजगारी कसरी सिर्जना गर्ने भन्दाखेरि अब कुनै ठ्याक्कै जागिरै त हुँदैन, रोजगारी भनेको यही हो। यहाँहरूले यो कुरालाई मनन गर्नुभयो, पाएको ज्ञान सिप तालिमलाई यसलाई अगाडि बढाउँदै जानुभयो, निरन्तरता दिनुभयो भने यसले जस्तो अहिले हामीले प्रशिक्षक हामीले सुर्खेतबाट बोलायौँ, भोलि तपाईँले यो काम गर्दै जानुभयो भने त्यही प्रशिक्षकको काम तपाईँ गर्न सक्नुहुन्छ र हुम्ला जान सक्नुहुन्छ, मुगु जान सक्नुहुन्छ र अन्यत्र अरू ठाउँ, र तपाईँको जीवनको आफ्नो व्यवसाय पनि यही हुन सक्छ। र यसलाई यो केही पनि होइन, आज यो 10 दिन 15 दिन सिकियो, यो तालिम मात्रै हो भन्ने तपाईँहरूको मनस्थितिमा बस्यो भने यसले राम्रो काम हुँदैन। यसलाई त मैले धेरै ठुलो काम गरेको छु, धेरै राम्रो काम सिकेको छु, यसलाई मैले निरन्तरता दिनुपर्छ, यो मेरो जीवनमा कमाउने मेरो आधार भनेको यही हो भन्ने कुरा यहाँहरू सहभागीहरूले सोचिदिनु भयो भने अनि यसबाट तमाम किसिमका रोजगार तपाईँ मात्र होइन, तपाईँले यहाँ सयौंजना मान्छेलाई रोजगारी दिने अवसर हुन सक्छ। र त्यही भएको हुनाले अब विशेष गरी अघि हामीले पनि भन्यौँ, हामीले गाउँपालिकाले पनि हामीले के गरेका छौँ भने अब यस्तो किसिमको काम तपाईँहरूले सिक्नुभयो भने तपाईँहरूले काम गर्दै जाँदा जुन बाधा अप्ठ्याराहरू आउँछन् ती अप्ठ्याराहरूलाई सहजीकरण गर्ने काम हामी गाउँपालिकाबाट पनि गर्छौँ। तपाईँलाई अप्ठ्यारो जानेर पर्छ, जानेर तपाईँलाई गाह्रो हुन्छ, कुनै मेसिन किन्न, कुनै अन्य अरू केही किन्नको लागि अप्ठ्यारो भयो, त्यो अप्ठ्यारोमा सधैँ तपाईँहरूको साथमा गाउँपालिका रहनेछ भन्ने तपाईँहरूले पनि त्यो सोच्नुहुनेछ। र अब विशेष गरिकन यो बाहिरको धागो ल्याएर उत्पादन गर्नुभन्दा पनि हामीले यहीँको हाम्रो भेडा च्याङ्राहरूको उनलाई प्रशोधन गरेर त्यसबाट विभिन्न किसिमका परिकारहरू बनाउने र यहीँबाट यो बजारीकरणको हाम्रो मान्छेहरू जे पनि के गर्छन् भन्दा बनाउनु त बनाउने तर बजार छैन, बिक्री हुँदैन भन्ने एउटा त्यो मुखको त्यो आफ्नो त्यो बहाना बनाउनु हुँदैन कि यो तपाईँहरू उत्पादन गर्नुहोस्, त्यो बिक्रीमा हामी सहभागी हुन्छौँ। बाहिर पठाएर सुर्खेत नेपालगञ्ज तलतिर पठाएर हो कि यहाँको बजारलाई अनिवार्य गरेर हुने हो कि यहाँको पहिला जुन उत्पादन भएका चिजहरू अनिवार्य पहिला सुरु सुरुमा विद्यालयमा हिमालीभरिमा लागू गर्ने, लाउने, ड्रेसको रूपमा लिने, यी कुराहरू तपाईँलाई सहजीकरण कसरी हुन्छ गाउँपालिकाले तपाईँको साथमा सधैँ सहयोग गर्ने बाचा बन्धन गर्दै मेरो भनाइ यहाँहरूले निरन्तरता गर्नुहुनेछ र हामीले तपाईँहरूलाई सहयोग गर्न पाउनु पर्यो भन्ने आशा राख्दै म मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
बजार व्यवस्थापन कतिको हुन्छ, बिक्री वितरण कतिको हुन्छ, त्यो हेरेर त्यसको अनुसार हामीले कर्मचारी राख्न सक्छौँ।
अहिले चाहिँ तपाईँहरूले नै चलाउनुहुन्छ।
अहिले चाहिँ हामी 10 जना समूहमा।